Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ बिजनेस स्ट्याटिस्टिक्सको ल्याब एक्जामिनेसन अन्तर्गत unit 2 describing data using numeric मेजरबाट हामीले पढ्न जाँदैछौँ। सुरुमा चाहिँ हामीले चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट चाहिँ पढ्न जाँदैछौँ। त्यसको चाहिँ इन्डिभिजुअल डिस्क्रिट र कन्टिन्युस सिरिजहरू चाहिँ पढ्छौँ हामीले चाहिँ। सुरुमा चाहिँ हामीले चाहिँ इन्डिभिजुअल सिरिज पढ्छौँ। अब इन्डिभिजुअल सिरिजमा चाहिँ हामीले एउटा फर्स्ट क्वेसन दिएको छ, find the mean, harmonic mean, geometric mean, median, mode, two quartile भनेको फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल, त्यो फोर डेसाइल र 80 percentile from the given data छ। अब यो गिभन डाटाहरू छ नि, म पहिला सर कपी गर्ने, यसलाई कन्ट्रोल सी गर्ने, अनि चाहिँ यहाँ आएर मैले यसलाई चाहिँ हो यो ट्रान्सपोज गरेर चाहिँ उस गरेर पेस्ट गरेको, अनि चाहिँ यो सर सारी। अब हामीले के निकाल्न भनेको छ मिन। अब मिनको त सिम्बल यस्तो हुँदैन नि, पहिला हटाइदिने। त्यसपछि यहाँ अब कहाँ जाने भने चाहिँ अब इन्सर्टमा जाने, इक्वेसनमा जाने। अब इक्वेसनमा आएपछि यहाँ चाहिँ एउटा के हुन्छ भने चाहिँ अब लेफ्टदेखि राइटतिर आएको एउटा आइकन हुन्छ नि, यो स्ल्यास त्यो चाप्ने, त्यसपछि बार चाप्ने, त्यसपछि इन्टर चाप्ने, त्यसपछि फेरि यहाँ आउने, त्यसपछि यहाँ चाहिँ अब याक्स हान्ने। यसरी चाहिँ हाम्रो चाहिँ मिनको सिम्बल बन्छ। ट्याक्क सर यसलाई यहाँ लगाइदिने, यसरी चाहिँ मिन बन्छ। यो मिन बन्यो नि। अब यो सर र मिन आयो, त्यसपछि harmonic mean, geometric mode, median. अब Q1 त यो 1 सानो हुन्छ नि, यसलाई यसो गर्ने, राइट क्लिक गर्ने, फर्मेट सेल गर्ने, फर्मेट सेल गरेपछि चाहिँ सब स्क्रिप्ट गर्ने, त्यसको साइज चाहिँ 8मा लैजाने, त्यसपछि तल जान्छ। म यो Q3मा लग्छु, यो डेसाइलमा लग्छु, पर्सेन्टाइलमा पनि लग्छु। अब यो इन्डिभिजुअल सिरिज हो। अब हामीले चाहिँ अब यसबाट चाहिँ अब के निकाल्न भनेको छ, अब मिन निकाल्ने। अब यसमा मेजर लेख्ने, भ्यालु लेख्ने, फर्मुला। भ्यालु भनेको नम्बर आउँछ, जुन भ्यालु नम्बर आउँछ त्यही हुन्छ। अब कन्टिन्युस सिरिजमा फेरि कन्टिन्युस सिरिजमा आएपछि पढौँला त्यो चाहिँ। अब अहिले चाहिँ हामी के गर्छौँ, मिन निकाल्छौँ। मिन निकाल्न पहिला के गर्नु पऱ्यो, पहिला इक्वल टु लेख्न पऱ्यो। त्यसपछि चाहिँ मिन भनेको त एभरेज हो, AVERAG average गर्ने, त्यसपछि सट्ट कपी गर्ने, त्यसपछि सी गरेर इन्टर दिने, 43 पनि आउँछ। अब हार्मोनिक मिन निकाल्नलाई के गर्नुपर्छ भने चाहिँ इक्वल टु HA हार्मेन अनि फेरि सट्ट कपी गर्ने, कन्ट्रोल सी गर्ने, इन्टर हानिदिने। अब हामीले यो निकालेछौँ नि फर्मुला, यहाँ यसलाई पहिला माथि कन्ट्रोल सी गर्ने, अनि यो टिक आइकन च्याप्ने, त्यसपछि एउटा ड्यास दिने यहाँ, त्यसपछि कन्ट्रोल भी गरिदिने। यसरी चाहिँ यो निकालिदियो। अब यसको हार्मोनिक मिनको पनि त्यही गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, त्यसपछि कन्ट्रोल बी गर्ने, यसरी चाहिँ निस्किन्छ। जियोमेट्रिक निकाल्नलाई कसो गर्नुपर्छ भने चाहिँ इक्वल टु GE geomean enter गर्ने। अब यसको फर्मुला छ नि, यसलाई फेरि यहाँ कपी गर्ने, कन्ट्रोल सी गर्ने, टिक गर्ने, यहाँ आउने, एउटा उस दिने, त्यसपछि कन्ट्रोल भी गर्ने। त्यसपछि अब मोड निकाल्ने कसरी हो भने चाहिँ अब इक्वल टु MODE मोड, यसरी सट्ट कपी गर्ने हुन्छ। अब यसलाई पनि फर्मुला कपी पेस्ट गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, एन्टर गर्ने। अब यहाँ अब मिडियन निकाल्ने। अब मिडियन कसरी निस्किन्छ भने चाहिँ equal to MED median, double click गर्ने, सट्ट कपी गर्ने, कन्ट्रोल सी गर्ने, कन्ट्रोल सी नगर्ने, इन्टर हान्ने, यहाँ आउने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर हान्ने। अब Q1 निकाल्ने कसरी हो भने चाहिँ यो त क्वार्टाइल हो, फर्स्ट क्वार्टाइल हो, इक्वल टु Q quartile. यो प्यालो अक्षर आएको थियो नि यहाँ, त्यो चाहिँ यो एक्सल कुन एक्सल हो, विन्डोज 10, 11, 12, त्यस अनुसार चाहिँ फरक आउँछ एन्सर। जुन प्यालो आइकन आएको छ नि, जस्तै हो यहाँ आयो नि, यो हो, यो डेन्जर जस्तो छैन, यो विन्डोज अनुसार फरक आउँछ एन्सर। त्यसपछि के गर्ने, क्वार्टाइल भएपछि उस आइसक्यो भनेपछि सट्ट कपी गर्ने पहिला, त्यसपछि यो गरे यस्तो गर्ने, कमा दिने, फर्स्ट क्वार्टाइल हो 1 दिने, त्यसपछि यस्तो गर्ने, इन्टर दिने, कति आयो 31.25 आउँछ। त्यसपछि यहाँ आउने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर हान्ने। अब Q3 पनि त्यही गर्ने, equal to quartile QU quartile सट्ट कपी गर्ने, Q3 हो 3 गर्ने, त्यसै यस्तो गरेर इन्टर हानिदिने। अब यो फर्मुला छ नि, अब यसलाई पनि यहाँ आउने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल गर्ने, इन्टर दिने। त्यसपछि यहाँ आउने, अब D4 हो। अब यसको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ equal to percentile, PER percentile गर्ने, कमा गर्ने, कमा दिने। त्यो चाहिँ कति हो, D4 भनेको 0.4 हो, इन्टर दिने, 38 आयो। अब यसलाई के गर्ने, यहाँ आउने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर गर्ने। अब P80 हो नि, अब यसलाई के गर्नुपर्छ भने चाहिँ equal to percentile, PER percentile, त्यसपछि यो सट्ट कपी गर्ने, कमा 0.8 सिफ्ट टिक इन्टर हान्ने, 56 आयो। यो आयो नि एन्सर। कन्ट्रोल सी गर्ने, टिक गर्ने, यहाँ आउने, ड्यास दिने, कन्ट्रोल भी गर्ने। यसरी चाहिँ हामीले निकालिदियो। अब यो निकालिदिएछ नि, यसलाई चाहिँ टक्क एउटै लाइन तरिकाले मिलाएर राखौँ। यसरी चाहिँ छक्क सफा देखियो यो। यसरी चाहिँ हामीले चाहिँ इन्डिभिजुअल सिरिज गरियो। यो फर्मुला चाहिँ देखाउनु पर्छ। अब चाहिँ हामीले चाहिँ डिस्क्रिट सिरिज गर्छौँ।
अब चाहिँ हामीले चाहिँ डिस्क्रिट सिरिजको बारेमा पढ्न जाँदैछौँ। यहाँ चाहिँ एउटा क्वेसन दिएको छ, from the following data calculate the two quartile भनेको फर्स्ट क्वार्टाइल र third quartile, median, mean, harmonic mean, geometric mean, mode, decile र पर्सेन्टाइल निकाल्न भनेको छ। हामीलाई चाहिँ यो एउटा मार्क्स दिएको छ र फ्रिक्वेन्सी दिएको छ। ल हामीले सर सार्ने मार्क्सलाई एक्स सपोज गरेको छ र नम्बर अफ स्टुडेन्टलाई हामीले चाहिँ फ्रिक्वेन्सी सपोज गरेको छ। त्यसपछि सिएफ लेख्ने, लग एक्स भनेको चाहिँ जियोमेट्रिक मिन हो, एफ बाई एक्स भनेको चाहिँ हार्मोनिक मिन निकाल्नको लागि चाहिँ यो गरेको। यो चाहिँ डिस्क्रिट सिरिजमा चाहिँ यसरी गर्छौँ। अब चाहिँ हामीले चाहिँ अब यो सर सारियो, यो गिभन डाटाहरू सर सारियो, अब एसेन्डिङ अर्डरमा सारियो यो। अब सर सारेपछि चाहिँ अब यहाँ के गर्नुपर्छ भने चाहिँ अब सिएफ निकाल्नुपर्छ। सिएफ निकाल्नलाई चाहिँ इक्वल टु यो इन्टर गर्ने। अब इक्वल टु यो प्लस यो हो नि, यो प्लस यो गर्ने, त्यसपछि इन्टर हान्ने। यहाँ आएपछि चाहिँ सर ड्र्याग गर्ने। अब यो फ्रिक्वेन्सी कति आउँछ इक्वल टु सम गर्ने, त्यसपछि गर्ने, त्यसपछि सट्ट कपी गर्ने, इन्टर आउने। यो र यो बराबर आउँछ, सिएफको लास्ट र यहाँ चाहिँ बराबर आउँछ। अब लग एक्स निकाल्नलाई के गर्नुपर्छ भने चाहिँ
अब चाहिँ हामीले चाहिँ सिएफ फाइन्ड गरेपछि चाहिँ सिएफ र यो फ्रिक्वेन्सी फाइन्ड गऱ्यौँ नि। अब चाहिँ हामीले चाहिँ लग एक्स निकाल्न जाँदैछौँ। यो लग एक्स कसरी आउँछ भने चाहिँ यो लग एक्स भनेको जियोमेट्रिक मिन हो, त्यसपछि एफ अपन एक्स भनेको हार्मोनिक मिन हो। अब लग एक्स आउनलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ इक्वल टु लग आउने, त्यसपछि एक्स गर्ने, त्यसपछि इन्टर गरिदिने। यो आयो नि। अब यसलाई फेरि ड्र्याग गर्ने, सर ड्र्याग गरेपछि आउँछ। अब यो अब एफ अपन एक्स छ नि, इक्वल टु एफ भन्ने कति छ, 10 अपन एक्स छ, इन्टर हानिदिने, यो आयो। यसलाई पनि ड्र्याग गरिदिने, सट्ट ड्र्याग गरिदिने। यहाँ आएपछि चाहिँ इक्वल टु सम गर्ने, त्यसपछि यसलाई चाहिँ सम गरिदिने, त्यसपछि ब्राकेट क्लोज गर्ने, इन्टर गरिदिने। यो यति आयो। अब हामीलाई के निकाल्न भनेको छ, हार्मोनिक मिन निकाल्न भनेको छ।
यसको फर्मुला के हो भने चाहिँ equal to F upon X, F upon X हो, यो अपन यो इन्टर हानिदिने। यो 24 पनि यो यति यति आयो नि। अब यसको फर्मुला सो गर्न पर्छ। कन्ट्रोल सी टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास एपोस्ट्रोफी कमा भन्छ नि, हो त दिने, कन्ट्रोल भी गरिदिने, ट्याक्कै यसरी आउँछ। अब जियोमेट्रिक मिन निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ यो त लक गरियो नि। अब चाहिँ हामीले चाहिँ इक्वल टु दिने 10 टु पावर, यो भनेको चाहिँ एन्टिलग भयो, 10 टु पावर गर्ने, त्यसपछि फेरि सम प्रोडक्ट गर्ने, PRODUCT sum product गर्ने, त्यसपछि उस दिने। त्यसपछि हामीले के गर्नुपर्छ भने चाहिँ फ्रिक्वेन्सीलाई सट्ठ यहाँ ड्र्याग गर्ने, त्यसपछि चाहिँ हामीले चाहिँ एन्टिलगवाला के अरे लग एक्स निकालेछौँ नि, त्यसलाई पनि उस गर्ने, सट्ठ उस गर्ने, त्यसपछि ब्राकेट क्लोज गर्ने, त्यसपछि डिभाइड गर्ने, त्यसपछि चाहिँ हाम्रो यान कति आएको छ, 180 आएको छ गर्ने, एउटा ब्राकेट क्लोज गर्ने, लास्टमा ब्ल्याक आउँछ नि, ब्ल्याक आएपछि हाम्रो चाहिँ सब उस बराबर छ भने बुझ्ने। त्यसपछि हामीले यसलाई इन्टर दिने, हाम्रो चाहिँ 30 पोइन्ट यो चाहिँ यति चाहिँ आउँछ जियोमेट्रिक मिन। कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर गर्ने, यसरी चाहिँ निकालियो। अब चाहिँ मिडियन, अब चाहिँ हामीले चाहिँ यो निकालेपछि चाहिँ हामीले चाहिँ अब मिडियन निकाल्न जाँदैछौँ। मिडियनको लागि चाहिँ यसको पोजिसनहरू हुन्छ, यसको लागि चाहिँ इक्वल टु लेख्ने, त्यसपछि 0.5 उस गर्ने, त्यसपछि एन प्लस 1 हो, इन्टर हान्ने, 90.5 आउँछ। 90.5 आएपछि चाहिँ हामीले के गरिन्छ, यहाँ फर्मुला लेखिन्छ, कन्ट्रोल सी गरिन्छ, यहाँ टिक आइन्छ, यहाँ आइन्छ, एउटा ड्यास दिइन्छ, कन्ट्रोल भी गरिन्छ, यसरी चाहिँ निकालियो। अब चाहिँ यो अब 90.5 कहाँ पर्छ, 90.5 भनेको यहाँ पर्छ, भनेपछि अब के गर्नु पर्यो भने चाहिँ यहाँ इक्वल टु 90.5 भनेको यो इन्टर हान्ने, 25 आयो। त्यसपछि फर्मुला के गर्नुपर्छ भने चाहिँ यो जति आएको छ नि कन्ट्रोल सी गर्ने, त्यसपछि टिक गर्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल पी गर्ने, यसरी चाहिँ हामीले चाहिँ यो निकाल्न सकिन्छ। अब मिन निकाल्न छ, मिनको लागि चाहिँ पोजिसन पनि हुँदैन, फर्मुला भएन, यहाँ हुने डाइरेक्ट यहाँ आउने equal to sum product RO sum product गर्ने, त्यसपछि चाहिँ फ्रिक्वेन्सी कमा यो गर्ने, त्यसपछि यो गर्ने, यो गर्ने, त्यसपछि चाहिँ हामीले के गरिन्छ, यो गरिन्छ, इन्टर हानिन्छ, 35 आयो। 35 आएपछि चाहिँ कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर गर्ने। अनि चाहिँ अब यसपछि हामीले के गरिन्छ भने चाहिँ अब Q1 निकालिन्छ। Q1 को लागि पनि अब सेम फर्मुला छ, 0.25 1 डिभाइड बाई 4 गर्ने के, 1 फर्स्ट क्वार्टरमा के हुन्छ 1 n plus 1 divide by 4। अब 1 डिभाइड बाई 4 गर्दा कति आउँछ, 0.25 आयो, त्यही 0.25 त्यसपछि इन्टु गर्ने, त्यसपछि यो ब्राकेट उस गर्ने, एन यहाँ इक्वल टु छुटेछ है, इक्वल टु त्यसपछि यो प्लस 1 इन्टर 45.25 आउँछ। अब 45.25 कहाँ पर्छ, 45.25 भनेको 25 पनि पऱ्यो। अब यो फर्मुला देखाउनु पऱ्यो यता,
कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, कन्ट्रोल भी गर्ने, पेस्ट गरिदिने आउँछ। यो 45 कहाँ पर्छ? इक्वल टु 45.25 पनि पर्यो। यसलाई चाहिँ यहाँ आउने कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने पेस्ट गरिदिने, equal to 0.75 L2 L plus 1 enter. 135 कहाँ पर्छ? यसलाई चाहिँ के गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने। त्यसपछि 135 कहाँ पर्छ? 135 भनेको यो 45मा पर्छ। इक्वल टु यो यसलाई कपी गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, इन्टर गर्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गरेर पेस्ट गरिदिने। यसरी चाहिँ यो निकाल्न सकिन्छ। अनि त्यहाँबाट चाहिँ अब मोड निकाल्ने, मोड निकाल्नलाई एउटा सर्टकट छ, इक्वल टु MA maximum. अनि चाहिँ हामीले चाहिँ के गरिन्छ भने चाहिँ फ्रिक्वेन्सी सर्ट कपी गर्ने, इन्टर दिने, 50 आयो। अब 50, अब यो फर्मुला चाहिँ हामीले चाहिँ यहाँ देखाउनु पर्छ। कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने। अब 50 कहाँ छ? यहाँ छ। यो 50 यहाँ आयो नि, 50 भनेपछि चाहिँ यो कति छ? 35मा छ। त्यही भएर चाहिँ इक्वल टु 35 इन्टर। त्यसपछि यहाँ 35मा आउने, कन्ट्रोल सी गर्ने, टिक गर्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर गर्ने। अब D3 निकाल्नलाई एउटा फर्मुला छ। D3 को लागि चाहिँ यो डेसाइल हो नि, डेसाइल उसको लागि चाहिँ अपन 10 हुन्छ, यता माथि चाहिँ 1/4 भयो जस्तै चाहिँ अब चाहिँ यहाँ चाहिँ अब फर्स्ट डेसाइललाई चाहिँ 1/10। त्यसपछि त्यसको लागि चाहिँ हामीले के गरिन्छ, इक्वल टु लेखिन्छ 0.3 सिफ्टसित के अरे इन्टर, त्यसपछि चाहिँ ब्राकेट ओपन, त्यसपछि चाहिँ यो प्लस 1 इन्टर गरिन्छ, 54.3 आउँछ। अब यसलाई चाहिँ यहाँ जाने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, अनि चाहिँ यहाँ आउने। अब 54 पोइन्ट यो कहाँ पर्छ? यो 25मा पर्छ, इक्वल टु यो enter, control A control C, tick च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यसरी चाहिँ निस्किन्छ। अब पर्सेन्टाइल निकाल्न पर्यो। अब पर्सेन्टाइल फर्मुला के छ भने चाहिँ अब पर्सेन्टाइलको फर्मुला चाहिँ अब 55 into n plus 1 divide by 100 हो। अब यसको लागि चाहिँ हामीले के गरिन्छ, equal to 0.55 into bracket close यो प्लस 1 इन्टर 99.5 आयो। अब यसलाई चाहिँ यसको फर्मुला चाहिँ सो गर्नुपर्छ। कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर दिने। त्यसपछि चाहिँ यहाँ आउँछ 99.5, 99.5 यो चाहिँ 35मा लागि गर्छ, इक्वल टु 35 इन्टर। अब यो फर्मुला त सो गर्नुपर्छ यसको 35 वालाको। कन्ट्रोल सी गर्ने, CTR plus Z, control C गर्ने, टिक च्याप्ने, यहाँ आउने एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर गर्ने। यसरी चाहिँ हामीले चाहिँ डिस्क्रिट सिरिजको निकाल्न सकिन्छ।
अब चाहिँ हामी चाहिँ कन्टिन्युस सिरिजको बारेमा पढ्न जाँदैछौँ। कन्टिन्युस सिरिजमा चाहिँ एउटा क्वेसन दिएको छ, हजुरले हेर्न सक्नुहुन्छ। Calculate the two quartile, median, mode, decile, percentile, mean and find the minimum pass marks if only 20% students has failed and for the 25% top 25%हरू चाहिँ हामीले यस्ता क्वेसनहरू गर्न जाँदैछौँ। र चाहिँ गिभन डाटाहरू सारौँ। यो मार्क्स भयो, यो चाहिँ त्यसपछि एफ भनेको चाहिँ फ्रिक्वेन्सी भयो, यो सरासरी हो। अनि चाहिँ एलआर भनेको लोवर लिमिट, लोवर लिमिट भनेको कुन हुन्छ भने चाहिँ 0, 20, 40, 60, 80 हुन्छ। अनि अप्पर लिमिट भनेको चाहिँ 20, 40, 60, 80, 100 हुन्छ। त्यसपछि मिड भ्यालु कसरी आउँछ भने चाहिँ 0 + 20 डिभाइड बाई 2 गर्ने भने चाहिँ मिड भ्यालु आउँछ। अब सिएफ अथवा चाहिँ क्यापिटल एफ, तर हामीले एक्जाममा लेख्दा चाहिँ सिएफ नै लेख्नुपर्छ। अब यो कसरी आउँछ भने चाहिँ यो फ्रिक्वेन्सी जोड्ने भने आउँछ 14 हुन्छ, त्यसपछि 23 + 14 गर्दा चाहिँ 37 आउँछ। यसरी चाहिँ यो निकालेको। यो टोटल नम्बर अफ स्टुडेन्ट र सिएफको लास्ट भ्यालु चाहिँ बराबर हुन्छ। अनि एच भनेको चाहिँ यो फ्रिक्वेन्सी ग्याप कतिको ग्यापमा छ, 20को ग्यापमा छ, यो आयो। एफएम किन गरेको भने चाहिँ हामीले चाहिँ मिन भ्यालु निकाल्नलाई चाहिँ गरेको हो। यो चाहिँ मिन भ्यालु निकाल्नलाई चाहिँ हामीले गरेको हो। कति आउँछ एफएम गर्ने सट्टा जोड्ने भने हुन्छ। अब हामीलाई अनि चाहिँ यो आयो नि। अब यो आएपछि हामीले के गर्ने भने चाहिँ अब यो आएपछि चाहिँ अब हामीले किन निकाल्नु चाहिँ Q1 निकाल्न भनेको छ। अब Q1 अब उसमा कन्टिन्युस सिरिजमा कसरी हुन्छ भने चाहिँ 1/4 इन्टु एन हुन्छ। 1/4 भन्ने भने कति हुन्छ, जिरो पोइन्ट कति हुन्छ, 0.25 हुन्छ। 0.25 इन्टु यो गर्ने, त्यसपछि चाहिँ हाम्रो एन कति छ, एन चाहिँ 100 छ। सिफ्ट क्लोज गर्ने, इन्टर गरिदिने, 25 आयो। 25 कहाँ लागि गर्छ, 25 भनेको चाहिँ यो 20 र 40को बिचमा लागि गर्छ। यो फर्मुला चाहिँ सो गर्नुपर्छ। अब हामीले चाहिँ कन्ट्रोल सी गर्ने, टिक गर्ने, यहाँ आउने, कन्ट्रोल भी गर्ने, के अरे कन्ट्रोल जेड, एउटा ड्यास दिने, त्यसपछि कन्ट्रोल भी गर्ने, इन्टर गर्ने। अब भ्यालु लेख्नुपर्छ, यसको भ्यालु कसरी आउँछ, यहाँ छ फर्मुला। एल भने लोवर लिमिट कति भयो, is equal to lower limit भनेको कहाँ परेको थियो, यहाँ पऱ्यो भने चाहिँ 20 भयो। त्यसपछि प्लस, त्यसपछि स्मल ब्राकेट ओपन, त्यसपछि चाहिँ यहाँ यो कति आयो, 25 आयो, माइनस सिएफ कति छ, अब हामीले सिएफ चाहिँ 14 हुन्छ, त्योभन्दा ट्याक्क माथिको हेरिन्छ नि। त्यसपछि ओपन इन्टु एच भने कति छ, 20 छ, त्यसपछि डिभाइड बाई कति हो, फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी कति छ हाम्रो 23 छ, कति आउँछ 29.2 आउँछ। यो आएपछि चाहिँ हामीले के गर्ने, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यसरी चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ। Q3 भनेको के हो, 1/4 भनेपछि 3 एन बाई 4 हो। 3 अपन 4 गर्दा कति आउँछ, 0.75 is equal to 0.75 into n हो। एन कति छ, 100 छ। त्यसपछि इन्टर गर्ने, 75 आयो। 75 कहाँ लागि गर्छ, 75 यहाँ हेर्ने, यो यहाँ लागि गर्छ नि, यहाँ लागि गर्छ। अब यो के गर्ने, कन्ट्रोल सी गर्ने, यहाँ आउने, एउटा कन्ट्रोल सी टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यसरी निस्किन्छ। अनि चाहिँ यहाँ हामीले अब यो कहाँ लागि गर्छ, यो त यहाँ लागि गर्छ नि, यो यहाँ लागि गर्छ Q1 के अरे Q3। अब यहाँ आएर के गर्ने, is equal to L भन्ने कति भयो, 60। त्यसपछि हामीले के गरिन्छ, प्लस अब एन बाई 4 गर्दा कति आएको थियो, यो माइनस यो ओपन इन्टु यो बाई यो, इन्टर गर्दा चाहिँ 70 पोइन्ट यो आउँछ। यो आयो नि, यसलाई चाहिँ के गर्ने, यहाँ आएर कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, फर्मुला चाहिँ सो गर्नुपर्छ नि, कन्ट्रोल भी गरिदिने, यसरी चाहिँ आयो। अब D7 भनेको कसरी निस्किन्छ, अब D7 भनेको के भने चाहिँ 7 एन अपन 10 गर्ने, 7 अपन 10 गर्दा कति आउँछ, इक्वल टु कति आउँछ, 0.7 आउँछ।
7 इन्टु एन भन्ने कति छ, यति छ, इन्टर हान्ने, यो कति आयो 70 आयो। 70 कहाँ लागि गर्छ, यहीँ नै लागि गर्छ। यो यसको फर्मुला सो गर्नुपर्छ हामीले, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल बी गर्ने, यसरी चाहिँ यो नि हुने इक्वल टु लोवर लिमिट यो प्लस यो त्यसपछि एनवाला माइनस त्यसपछि सिएफ कुन हो भनेपछि माथिको हुन्छ, त्यसपछि यो गर्ने, त्यसपछि इन्टु एच भनेपछि कति छ हाम्रो 20 छ, त्यसपछि बाई फ्रिक्वेन्सी यो यसको सिधा हेर्ने कति छ 21 छ, इन्टु गर्ने भने चाहिँ 65 पोइन्ट यो आउँछ। अब यो चाहिँ फर्मुला सो गर्नुपर्छ यसको, कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यसरी चाहिँ निस्किन्छ। अब हामीले P5 निकाल्न पर्छ। यो P5 भन्ने के हो भने चाहिँ पर्सेन्टाइल हो। यसलाई चाहिँ हामीले के गर्छौँ भने चाहिँ यसलाई चाहिँ 5 n upon 100 गरिन्छ। 5 n upon 100 गरेपछि चाहिँ हाम्रो ट्याक्क आउँछ। इक्वल टु 5 n upon 100 गर्ने भने चाहिँ 5 0.05 आउँछ। त्यसपछि इन्टु एन भन्ने कति छ 100 छ, त्यसपछि इन्टर हान्ने, यो कति आउँछ 5 आउँछ। 5 भनेको यहाँ सुरुमै लाई गर्छ। त्यसपछि कन्ट्रोल सी गर्ने, यहाँ के अरे कन्ट्रोल सी गर्ने, यहाँ टिक च्याप्ने, यहाँ आउने, यहाँ आएपछि के गर्ने चाहिँ यो ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर हान्ने। अब यहाँ आउने इक्वल टु दिने। अब हाम्रो के छ 5 भनेपछि कहाँ आयो यहीँ नै पऱ्यो। लोवर लिमिट भनेको कति छ यो छ, त्यसपछि प्लस स्मल ब्राकेट, त्यसपछि चाहिँ 5 माइनस योभन्दा माथि छैन, त्यसपछि 0, त्यसपछि ब्राकेट क्लोज, त्यसपछि इन्टु सिएफ, त्यसपछि इन्टु एफ भन्ने कति छ एच भने यो छ, त्यसपछि डिभाइड बाई कति हो हाम्रो फ्रिक्वेन्सी 14 हो। यसरी इन्टर गर्ने, यहाँ कति आउँछ 7 पोइन्ट यति आयो। अब यो फर्मुला चाहिँ यहाँ सो गर्ने हामीले, कन्ट्रोल सी टिक च्याप्ने, यहाँ आउने, ड्यास दिने, कन्ट्रोल भी गर्ने, इन्टर गर्ने, यसरी चाहिँ निस्किन्छ। अब हामीले मोड निकाल्न जाँदैछौँ। मोड निकाल्न सबैभन्दा सजिलो मोड छ। यहाँ आउने हामीले चाहिँ मोड फाइन्ड गरियो नि, यो कहाँ लागि गर्छ 27 27 पछि यहाँ चाहिँ यहाँ हेर्ने, यो लोवर लिमिट कुन छ 40 छ, इक्वल टु एल भन्ने कति छ 40 छ, प्लस गर्ने, त्यसपछि यो गर्ने, एफएम भन्ने कति भयो 27 भयो, माइनस एफ वान भन्ने त्योभन्दा माथिको भयो, त्यसपछि यसमा क्लोज गर्ने, त्यसपछि इन्टु गर्ने, त्यसपछि याच भन्ने कति छ याच भन्ने चाहिँ 20 हो, 20 गर्ने, त्यसपछि स्ल्यास दिने, त्यसपछि स्मल ब्राकेट फेरि ओपन गर्ने, त्यसपछि 2 इन्टु एफएम, एफएम भनेको कति भयो 27 भयो, माइनस त्यसपछि एफ वान भन्ने कति भयो 23 भयो, माइनस त्यसपछि एफ टू भन्ने कुन भयो योभन्दा तलतिरको भयो, यो गर्ने, त्यसपछि स्मल ब्राकेट क्लोज गर्ने, त्यसपछि इन्टर हान्ने, यसरी चाहिँ 48 आउँछ। अब यसको चाहिँ पनि फर्मुला सल्भ गर्नुपर्छ। कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यसरी चाहिँ हामीले चाहिँ यो सल्भ गरियो। मर्ज चाहिँ सेन्टर गर्ने, यसरी चाहिँ गरियो। अब चाहिँ हामीले चाहिँ यो सल्भ गरियो नि। अब चाहिँ हामीले चाहिँ मिडियन फाइन्ड गर्न जाँदैछौँ। मिडियनको फाइन्ड गर्नलाई चाहिँ equal to 0.5 into n enter गर्ने, यो 50 आउँछ, 50 कहाँ लागि गर्छ यहाँ लागि गर्छ। यसको फर्मुला सो गर्न पर्यो। अब कन्ट्रोल सी कन्ट्रोल टिक, यहाँ आउने एउटा ड्यास, कन्ट्रोल भी गर्ने, इन्टर गर्ने, त्यसपछि यहाँ आउने यो 50 कहाँ लागि गर्छ 50 लागि गर्छ भनेपछि चाहिँ लोवर लिमिट 40 भयो, equal to lower limit 40 भयो। त्यसपछि चाहिँ प्लस गर्ने, स्मल ब्राकेट खोल्ने, 50 माइनस, त्यसपछि सिएफ गर्ने 37 भयो, त्यसपछि ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, त्यसपछि एस 20 भयो, त्यसपछि फ्रिक्वेन्सीको हाम्रो कति छ, फ्रिक्वेन्सी हाम्रो कति छ 27 भयो। यसरी चाहिँ इन्टर हान्ने, यसरी चाहिँ हाम्रो यो निस्किन्छ। यसको लागि चाहिँ कन्ट्रोल सी गर्ने, टिक गर्ने, यहाँ आउने
एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यहाँ यसो अटाएन नि, यस्तो गरेर ड्र्याग गर्ने, मर्ज चाहिँ सेन्टर गरिदिने, यसरी चाहिँ निकाल्न सकिन्छ। अब मिन निकाल्नको लागि चाहिँ यो हुँदैन, हामी डाइरेक्ट चाहिँ भ्यालु गर्छौँ। Equal to FN divide by N गर्ने, यो 50 आउँछ। यसरी चाहिँ यो निकाल्न सकिन्छ। कन्ट्रोल सी टेक, यहाँ आउने, एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यसरी चाहिँ निकाल्न सकिन्छ। अब यति सल्भ गरेपछि चाहिँ हाम्रो चाहिँ एउटा लास्ट क्वेसन छ, यहाँ लास्ट दुईवटा क्वेसन छ। यो पर्सेन्टाइलवाला क्वेसन हो। यसमा चाहिँ के भन्छ, 20% फेल स्टुडेन्ट, 20% भनेपछि P20 निकाल्न भनेको छ। अब यो चाहिँ P20 निकाल्न चाहिँ हामीले अनि क्वेसन सल्भ गरेका थियौँ नि माथि, यसरी ध्यान दिनु त। अब चाहिँ हामीले चाहिँ यसको फर्मुला सो गर्नुपर्छ। यो फर्मुला कसरी आयो भन्ने देखाउनुपर्छ। कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, एउटा कन्ट्रोल भी के अरे एउटा ड्यास दिने, कन्ट्रोल भी गरिदिने, यसरी चाहिँ यहाँ निकाल्न सकिन्छ। भ्यालु निकाल्न पऱ्यो, भ्यालु निकाल्न चाहिँ इक्वल टु एल। अब लोवर लिमिट भनेको कति छ, कति आयो हाम्रो 20 आयो। 20 कहाँ लागि गर्छ, यहाँ लागि गर्छ, यहाँ लागि गरेपछि लोवर लिमिट 20 भयो। त्यसपछि चाहिँ प्लस गर्ने, त्यसपछि यहाँ आउने, त्यसपछि हाम्रो उसको फर्मुला के छ, यो कति आएको एनवाला हुन्छ, त्यसपछि माइनस सिएफ भने माथि हुन्छ, त्यसपछि चाहिँ क्लोज हुन्छ, त्यसपछि इन्टु हुन्छ, त्यसपछि यो 20 भयो, त्यसपछि ओपन भयो, फ्रिक्वेन्सी कति भयो 23 भयो, 23 भयो। त्यसपछि इन्टर हान्ने, यो एन्सर आउँछ। यो आएपछि चाहिँ कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ आउने, मर्ज सेन्टर गर्ने, त्यसपछि एउटा ड्यास दिने, कन्ट्रोल भी गर्ने, यसरी चाहिँ यो निस्कियो। अब P75 कसरी आयो भने चाहिँ यसले चाहिँ टप 25% मार्क्स निकाल्नु भनेपछि चाहिँ यो टप 25% यति भयो। अब चाहिँ यो यति भएपछि चाहिँ हाम्रो चाहिँ 75% आउँछ। हामीले चाहिँ यसको कन्सेप्टवाला भिडियो चाहिँ मैले राखिसकेको छु युट्युबमा, हजुरले हेर्न सक्नुहुन्छ। यहाँ आई आइकनमा आएको छ, हजुरले पनि हेर्न सक्नुहुन्छ। P75 आएपछि के गर्ने भने चाहिँ equal to 75 upon 100 गर्दा चाहिँ 0.75, 0, 0.75, 75 into 0.75 into N of N 100 छ, त्यसपछि इन्टर गर्ने, 75 आयो, 75 आयो नि। अब 75 आएपछि के गर्ने भने चाहिँ हामीले 75 हेर्ने, अब कहाँ लागि गर्छ, 75 भने चाहिँ यहाँ लागि हाम्रो लोवर लिमिट भनेको कति भयो, 60 भयो। अब यहाँ फर्मुला सो गर्नुपर्छ, कन्ट्रोल भी गर्ने। अब इक्वल टु लोवर लिमिट भनेको हाम्रो कुन भयो, अब लोवर लिमिट भनेको यहाँ आयो 60 भयो, त्यसपछि प्लस गर्ने, स्मल ब्राकेट गर्ने, त्यसपछि चाहिँ हाम्रो के छ एनवाला भयो, त्यसपछि माइनस सिएफ, सिएफ भनेपछि के भयो, सिएफ भनेपछि 64 भयो, त्यसपछि चाहिँ स्मल ब्राकेट क्लोज गर्ने, त्यसपछि इन्टु गर्ने 20 भयो, ओपन गर्ने, फ्रिक्वेन्सी हाम्रो कति छ 21 छ, यसरी चाहिँ निकालिन्छ। 75 पनि यति आउँछ। यसलाई चाहिँ कन्ट्रोल सी गर्ने, टिक च्याप्ने, यहाँ पनि मर्ज यसो सेन्टर गरिदिने, एउटा ड्यास दिने, कन्ट्रोल भी गरेर यसरी चाहिँ निकाल्न सकिन्छ। I hope you guys are understand. अबको नेक्स्ट क्लासमा चाहिँ हामीले चाहिँ रेन्ज, क्वार्टाइल डेभिएसनहरू चाहिँ क्वार्टाइल डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनहरू चाहिँ फाइन्ड गरेर देखाउनेछौँ। र thank you so much guys, like, comment, share and subscribe गरिदिनु होला।